सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ। आज हामी बनाउने छौँ माघे संक्रान्ति स्पेशल यो तिलको लड्डुलाई बनाउने छौँ, जसको लागि हामीलाई चाहिन्छ यो तिल। सेतो तिललाई लिनुहोला, जुन पनि लिन सक्नुहुन्छ, तर मैले चाहिँ सेतो तिल लिएको छु। र यो रहेको छ हाम्रो सक्खर, जसलाई हामी गुड पनि भन्छौँ। यो सक्खर मैले यसरी लिएको छु। र त्यसपछि यो रहेको छ हाम्रो घिउ, र मैले यसरी घिउ राखेँ। र त्यसपछि एउटा हामी भाँडा सुरुमा बसालौँ, एउटा प्यान मैले बसालेँ र त्यसपछि हामी तिललाई बिस्तारै गरेर भुटिदिनेछौँ। बिस्तारै बिस्तारै हामी चलाउनु पर्ने हुन्छ र चलाउँदै गर्दाखेरि हामीले यसरी भुट्नु पर्ने हुन्छ। हामी धेरै एकैचोटि भुट्दैनौँ, तर यत्तिको हल्का कलर चेन्ज हुन थालिसकेपछि अब हाम्रो यो तिल तयार हुन्छ र अब हामी यसलाई निकालेर राखिदिन्छौँ र यो फेरि प्यानमा बसालेर यस ठाउँमा अनि घिउ राखिदिनेछौँ। र यसरी घिउ राखिसकेपछि अब हामी गुडलाई यसमा राखिदिन्छौँ। यो सक्खरलाई अब हामी यो घिउमा राख्छौँ र यो गुडलाई राम्रोसँग हामी पकाउनेछौँ। यसरी पग्लिँदै गर्दाखेरि यो गुड पाकिरहेको हुन्छ र टाइम टाइममा हामीले चलाउँदै चलाउँदै यो गुडलाई पकाउनु पर्ने हुन्छ। यत्तिकै छोडिदिनुभन्दा हामीले चलाउनु भयो भने एकदमै राम्रो हुन्छ। र यसरी गर्दै गर्दै गरेर तपाईहरुले पनि पकाउनुहोला। आज हामी माघे संक्रान्ति स्पेसलमा हामी आज तिलको लड्डु बनाउन दिएछौँ। घरमा एकदमै सजिलो हुन्छ र मिठो पनि हुन्छ। यो सङ्क्रान्तिमा स्पेसली तरिकाले सबैले नै घरमा प्रयोग गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले पनि यसरी बनाउने कोसिस गरौँ र हाम्रो घरमा परिवारमा रमाइलो गरौँ। र यतिको गुड हाम्रो पाकेपछि, हाम्रो यो ब्राउन भइसकेपछि लगभग हाम्रो यो गुड पाक्छ र सक्खर यसरी राम्रोसँग पाकिसकेपछि अब हामी यसमा भुटेर राखेको तिललाई यसरी राखिदिन्छौँ। र हामीले जति भुटेको थियौँ तिल, यो सबै अब यसमा हामी राखेर बिस्तारै हामी यसलाई मिक्स गर्दै गर्दै जानुपर्ने हुन्छ। यो गुडको पेस्टमा चाहिँ हामीले जसरी पकाएर राखेका थियौँ त्यसमा चाहिँ तिल राम्रोसँग सबै तलमाथि हुने तरिकाले राम्रोसँग यो लाग्नुपर्छ। र बिस्तारै हामीले यसरी चलाउँदै गर्दाखेरि अनि यो तिल पनि राम्रोसँग यो मिक्स हुन्छ र राम्रोसँग मिक्स भएपछि चाहिँ लगभग हाम्रो अब यो लड्डु बनाउनको लागि तयार हुन्छ। अब हामी यो लड्डु बनाउन गइरहेका छौँ, जसको लागि हामी चिसो पानी थोरै मात्रामा हामी लिन्छौँ र हातमा त्यसमा लगाउँछौँ ताकि हाम्रो हात नपोलोस् र अनि गोलो बनाउन पनि सजिलो होस् भनेर हामी यसरी बनाउनु पर्ने हुन्छ। र हामी हातमा लिएर बिस्तारै बिस्तारै गोलो बनाउनु पर्ने हुन्छ। र चिसो बनाउँदाखेरि यो जम्न सक्छ, जसले गर्दाखेरि हामीले लड्डु बनाउन गाह्रो हुन्छ। त्यही भएर तातो नै बिस्तारै हाम्रो हात नपोलोस् तरिकाले बनाउनु भयो भने हामीलाई सजिलो हुन्छ। हामीले यसरी गोलो गोलो बनाउँदै हामी हाम्रो लड्डुलाई तयार गरौँ। र यसरी चाहिँ मैले तयार गरेको छु। आज तपाईहरुले सिक्नु भएको छ हाम्रो घरमा नै सजिलोसँग यो तिलको लड्डुलाई यो माघे संक्रान्तिमा कति सजिलोसँग बनाउन सक्छौँ, यो तपाईहरुले आज सिक्नु भएको छ। र अहिलेसम्म तपाईहरुले हेरिदिनु भएको लागि तपाईलाई धन्यवाद दिन चाहन्छु यो भिडियोको लागि। अनि त्यसपछि अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि सबैलाई म नमस्ते।